म चाहिँ आर्यन खतिवडा, मेरो चाहिँ घर बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका। हजुर, मैले चाहिँ सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वडा नम्बर 1 को बुद्ध चित्ताको माला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा जेठ 8 गते कपाली तमसुक गरेर रु 65 लाख रुपियाँ बैङ्क र चेक मार्फत दिएर सम्पूर्ण रकम दिएर मैले बुद्ध चित्ताको मालाको फल टिप्नको लागि कपाली तमसुक गरेको थिएँ। अनि गएको मङ्गलबार बिहान 10 बजे हाम्रो माओवादीको नेता दुतराज तामाङ अनि हाम्रो कोरियन भनेर चिनिने राकेश तामाङ सहित 13 जना मान्छेहरू गएर मेरो रुने मान्छेहरूलाई पनि जबरजस्ती गरेर उहाँहरूले त्यहाँबाट लुटपाट गरेर आउनुभयो। अनि त्यही खबर पाएपछि म यहाँ काठमाडौँबाट सिन्धुली जिल्लामा पुलिसहरूलाई फोन गर्दै म यहाँ काठमाडौँबाट हिँडेँ। अनि हिँड्दा हिँड्दै बिच बाटोमा पुगिसकेपछि उहाँहरू माथिबाट तल झर्न थाल्नुभयो भनेर मैले पुलिसलाई जानकारी गराएपछि पुलिसहरूले बिच बाटोमै उहाँहरूलाई नियन्त्रण लिने हिसाबमा उहाँहरू पुलिसहरू गाडी लिएर माथि जानुभयो। अनि अन्दाजी 50 किलो बराबरको करै तिरेको छ, त्यो कर तिरेको माला उहाँहरूले पुलिस आउँदैछ भन्ने थाहा पाइसकेपछि काम नलाग्ने 12 किलो जति माला चाहिँ त्यहाँ गाडीमा लिएर अरू बाइकहरूलाई अरू मान्छेहरूलाई अर्को बाटोबाट 38 किलो बराबर माला चाहिँ काठमाडौँ पठाएर अनि 12 किलो माला चाहिँ प्रहरीलाई जिम्मा लाउनु भयो। अनि प्रहरीलाई जिम्मा लगाइसकेपछि मैले प्रहरीलाई मेरो जाहेरी लिनुहोस्, निवेदन लिनुहोस् लुटपाटमा भन्दाखेरि प्रहरीले चाहिँ होइन यसरी यो जाहेरी लिन मिल्दैन, तपाईँ नर्मल निवेदन दिनुहुन्छ भने यो आत्मघात के के भन्ने निवेदन दिनुहुन्छ भने हामी लिन्छौँ, यो लुटपाट यस्तो यस्तो निवेदन दिनुहुन्छ कि काठमाडौँ जानु कि अदालत जानु भनेर प्रहरीले पनि लिन मान्नु भएन। अनि त्यसपछि उहाँहरूलाई त त्यहाँ प्रहरीले एकछिन ल्याएर 5 मिनट जति सोधेर माला त्यहाँ राखेर उहाँहरूलाई त पठाइ नै दिनुभयो, उहाँहरू काठमाडौँ फर्किनु भयो। अनि मलाई चाहिँ त्यहीँ राख्नुभयो। अनि भोलिपल्ट चाहिँ ल तिमीले अब यो माला बुझिलिएको भने तिमी र अर्को मान्छेले अर्को पक्षले बुझिलिए भनेर त्यो 12 किलो माला मलाई बुझाइदिनु भयो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले जिल्ला प्रहरी परिसर यहाँ भद्रकालीमा आएर निवेदन दिँदा यहाँको सरहरूले मेरो निवेदन लिइदिनु भयो र एकदमै चाँडोभन्दा चाँडो उहाँहरूले मान्छेहरू पक्राउ गर्न थाल्नुभयो। पक्राउ गर्दा 3 जनालाई उहाँहरूले पक्राउ गर्नुभयो, एकदम राम्रोसँग उहाँहरूले सहयोग गरेर काम गर्नुभयो। तर एक्कासी हिजो दिउँसो खै के भयो, कोरियन भनेर नि राकेश तामाङलाई नि पक्राउ गर्नुभयो, सत्य मोक्तानलाई पक्राउ गर्नुभयो, अनि त्यसपछि अर्को रमेश तामाङ भन्नेलाई पक्राउ गर्नुभयो। त्यसपछि दुधराज तामाङलाई चाहिँ उहाँहरूले पक्राउ गर्नुभएको थिएन। त्यसपछि एक्कासी दिउँसो सरहरूले के भन्नुभन्दा हामीले तपाईँको माला पनि पत्ता लगाउन सकेनौँ, हामीले सक्दो सहयोग गऱ्यौँ, अब हामीले केही गर्न सक्दैनौँ भनेर उहाँहरूले हिम्मत हारेर जसरी कुरा गर्नुभयो। तर मैले त्यहाँ गाङ्गुन बुझ्दाखेरि उहाँहरूलाई माथिबाट दबाब आएर चाँडोभन्दा चाँडो यो कुरा मिलाएर उहाँहरूलाई छोडिहाल्नुपर्छ भन्ने दबाब आएछ। अनि त्यसपछि म अहिले मिडियामा आउन बाध्य भएँ, किन भन्दा मिडियाले यो कुराहरू छर्लङ्ग पारिदिएपछि प्रहरीले पनि राम्रो तरिकाले काम गर्न पाउनुहुन्छ। मलाई मेरो लागि मेरो पक्षमा केही कामै गर्नु परेको छैन, मलाई जे हो त्यही सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गरेर मेरो सामान मलाई बरामद गराइदिनु भयो भने पुग्यो। तर प्रहरीले नै राम्रोसँग काम गर्न पाउनु भएन हिजोदेखि चाहिँ, किनभने उहाँहरूले अब माथितिरको पावरहरू लाउने चलखेल गर्ने गर्नु भएर त होला नि। अनि अहिले दुधराज तामाङलाई पनि समाउनु भएको छैन, 2जना समातेकोलाई छोड्नुभयो, अहिले राकेश तामाङलाई चाहिँ म्याद थपेको भएर त्यहाँ राखिरहनु भएको छ। अब यस्तै मैले बुझ्दाखेरि अब भोलि पर्सितिर उहाँहरूलाई पनि छोड्नुहुन्छ होला, अरू मान्छेलाई पनि पक्रिनुहुन्न होला, मेरो सामान पनि मैले फिर्ता पाउन जस्तो छैन। म चाहिँ नेपालमै बसेर केही गरौँ भनेर ऋणपान गरेर 65 लाख नेपालमा बस्ने मध्यतिको युवालाई भने ठुलो रकम हो, यत्रो लगानी गरेर केही हुन्छ कि भनेर मैले गर्न खोज्दाखेरि गुन्डागर्दी, धाक धम्की यस्तो थुप्रै आउने। उहाँ दुधराज तामाङले त मलाई झन् मुख छाड्दै म्यासेज पठाउनु भएको मेरो मोबाइलमा अहिलेसम्म मैले डिलिट नगरिकन राखेकै छु। मसँग उहाँहरूले माला टिप्दाखेरि मेरो भाइहरूले लुकेर खिचेको फोटो भिडियोहरू पनि छ। अनि माला टिप्न जाँदाखेरि उहाँले सरकारी बाइकधरि लिएर जानुभएको छ। उहाँहरूको त्यत्रोसम्म सेटिङ गरेर उहाँहरूले माला टिप्नु भयो। सिन्धुली जिल्लामा खुर्कोट प्रहरी परिसरमा मैले भन्दा मेरो कुरा राख्न थाल्दाखेरि तपाईँ बढी नबोल्नुहोस् भन्दै प्रहरी मेरो त केही कुरै सुन्नु भएन, बरु उहाँहरूलाई लुटेर आउने मान्छेलाई हजुर सर तपाईँ गरेर उहाँहरूलाई पठाइ नै दिनुभयो। अनि मैले केही पनि न्याय नपाइसकेँ, म अनि अहिले बाध्यताले म मिडियामा आउनु परेको।
प्रश्न। अरू के के छ? अरू को को छ नेताहरू, को छ संलग्न यसमा?
यसमा संलग्न भनेको मैले थाहा पाएसम्म चाहिँ 13 जना मान्छेमध्ये मैले 4-5 जना मान्छे चाहिँ चिन्छु। त्यसमध्ये दुधराज तामाङ माओवादी क्रान्तिकारी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अनि राकेश तामाङ भनेर भनिने कोरियन, उहाँलाई त अस्ति गुन्डाको लिस्टमा उहाँको नाम पनि आएको थियो। अनि त्यस्तै वाला लामा भन्ने, अनि यस्ता थुप्रै मान्छे छन्, तर सबैजनालाई चाहिँ मैले राम्ररी चिन्दिनँ। उहाँ दुई तिनजनालाई चाहिँ मैले देखिरहेको भेटिरहेको भएर मैले चिनेको हो। पहिलादेखि नै उहाँहरूले मसँग ल यो गर नत्र यति पैसाले, यो रुखमा त्यति पैसाले कमिसनले भनेर यो गुन्डा हप्ता त मसँग पहिलेदेखि मागि नै रहनुहुन्थ्यो उहाँहरूले। अब पहिलातिर त अब अलिअलि हो सकिन्छु भनेर बाध्यताले पनि मेरो कुनै पनि अप्सन नभएको म उहाँहरूलाई दिन्थेँ पनि। तर अहिले चाहिँ मेरो सम्पूर्णै लुटेर मलाई रोडमै आउने बाध्य बनाउनु भयो। त्यही भएर अहिले चाहिँ म मिडियाको अगाडि आउनै परेको।
तपाईँको चाहिँ के के छ त तपाईँसँग प्रमाण?
उहाँले माला टिप्दाखेरिको फोटो भिडियोहरू मसँग यहाँ छ।
त्यो सबै देखाउनुहोस् न,
अनि 50 किलो मालाको कर तिरेको पनि मसँग त्यो छ।
सबै देखाउनु।
हजुरहरूलाई म देखाउँछु। यो चाहिँ 12 किलो मात्र छ। अनि त्यसपछि यसमा 50 किलो माला भनेर यहाँ यस्तै अन्दाजी 50 किलो भने करै तिरेको छ यो मालाको छ। यसरी फोटो भिडियोहरू पनि छ मैले यसरी पैसा लिँदाखेरिको। अनि उहीँ हुन्छ दुधराज तामाङ भन्ने चाहिँ, अनि उहाँ हुन्छ राकेश तामाङ भन्ने नै। अनि यो चाहिँ मेरो मालाको करार, रु 65 लाखमा मैले गरेको करार। मेरो नाम चाहिँ आर्यन खतिवडा, अर्जुन खतिवडाको छोरो भन्ने यहाँनिर यसरी आएकै छ, आर्यन खतिवडा। म सम्पूर्ण प्रमाण छ, मैले सम्पूर्ण प्रमाण प्रहरीलाई पनि दिन चाहिँ दिएको छु। तर 81 हिजो प्रहरीहरूले चाहिँ अब हामीले केही गर्न सक्दैनौँ, हामीले सक्ने जति प्रयास गऱ्यौँ भनेर हिम्मत हार्नु भएको देख्दाखेरि चाहिँ मलाई पक्कै पनि यो माथिको दबाब चलखेल भएर मात्र उहाँहरूले यस्तो गर्नुभएको हो। नत्र भए प्रहरीहरूले एकदम निष्ठापूर्वक मजाले मलाई सहयोग गरेर काम चाहिँ गरि नै रहनु भएको थियो। तर माथिको दबाबहरू आयो। अब उहाँहरू अब ठुल्ठुलो पहुँच भएका मान्छे अनि यत्रो ठुल्ठुलो चलखेल गर्ने मान्छेहरू हुन्छ, उहाँहरूले त जे पनि गर्न सक्नुहुन्छ। मलाई प्रहरीकै अगाडि धम्की दिनुभयो, हाम्रो प्रहरीहरूकै अगाडि तँलाई यहाँबाट निस्किन्छ, तँलाई म के गर्छु भन्ने धम्की दिनु प्रहरीहरूकै अगाडि। अनि त्यहाँ बाहिर निस्किँदा उहाँको आफ्नो मान्छे तैँले गलत मान्छेसँग रिसिभी लिस्, अब हेर्दै जा के हुन्छ भन्ने यस्तो ज्यानको धम्की त मलाई एकदमै धेरै नै आइ नै रहेछ। अब तर अब यसै उसै म त सकि नै सकेँ, त्यही भएर अब जे भयो नि भओस् भनेर म अनि फेसमै आएर अब मिडियाकै अगाडि आउनु मैले आँट जुटाएरै आएको। मलाई जुन जुन खाता दिनुभयो उपलब्ध गरेर म त्यही नै दिएर उहाँको खातामा पैसा हालिसकेर चेक दिएर नगद सबै दिइसकेपछि मात्र उहाँहरूले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा वडा अध्यक्षकै रूपमा सम्पूर्ण पैसा मैले बुझिदिएँ भनेर औँठा छाप गरेर मलाई कपाली तमसुकै दिनुभएको छ। माला चाहिँ सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वडा नम्बर 1 को हो, होमबहादुर सुनवारजीको घरको। उहाँसँग चाहिँ पुष्पराज दोङले माला 15 लाखमा किन्नुभयो। त्यही माला चाहिँ उहाँले राकेश तामाङ, सुवर्ण तामाङ र देवराज तामाङलाई 50 लाखमा बिक्री गर्नुभयो र सोही दिनमा सोही ठाउँमै मैले उहाँहरू तिनजनाबाट 65 लाख रुपियाँमा मैले खरिद गरेको।
त्यो माला अहिले लुटिएको भन्नु
हजुर, त्यो दानाहरू जबरजस्ती गरेर रुङ्ने भाइहरूलाई धाक धम्की दिएर मालाको दानाहरू लुटेर उहाँहरूले ल्याउनु भएको।
उनीहरूको चाहिँ नामहरू तपाईँले
हजुर हजुर हजुर, 13 जना मान्छे जानुभएको थियो। त्योदेखि नै पैसाको लागि धाक धम्की दिने, यो गर त्यो गर भन्ने गरि नै रहनुहुन्थ्यो। अनि यो समयमा चाहिँ उहाँहरूले त्यो यसपालि के नभने करोड बराबर 1 करोड बराबरको त्यसमा फलेका फल थिए, त्यही भएर उहाँहरूले पैसाको लोभले उहाँले गएर लुटपाट गर्नुभयो।
पहिला अर्को बिचौलियाले किनेको, त्यसपछि तपाईँले किनेको भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यो बिचौलियाहरू चाहिँ को चिनी व्यक्ति?
बिचौलिया हो, बिचौलियाको पनि संलग्नता छ त्यसमा। राकेश तामाङ भन्ने पनि बिचौलिया हुनुहुन्छ, उहाँको पनि संलग्नता छ। अनि मलाई करार दिइसकेपछि पनि आफैले गएर अरू अरू मान्छेहरूसँग सेटिङ गरेर गएर लुटपाट गर्नुभएको।